नमस्ते, म दिपेन्द्र तामाङ, पूर्व राष्ट्रिय खेलाडी र अहिले एपिएफमा आबद्ध छु अनि अहिले राष्ट्रिय रेफ्री। रेफ्री गर्न थालेको 2018। नेसनल गेम दुईवटादेखि तिनवटा अनि जुनियर गेम धेरै गरिसकेँ। रेफ्रीले त अब धेरै नै प्रिपेयर गर्नुपर्छ, किनभने एउटा खेलाडीको भविष्य हुन्छ त्यसमा। रेफ्री मेन्टल्ली धेरै प्रिपेयर हुनैपर्छ। रेफ्रीहरूले अब त्यही हो, सेमिनारहरू यसमा भाग लिएर अनि खेलाडीसँग अब खेलाडीहरू खेल्छन्, अब रेफ्रीहरू पनि उनीहरूलाई खेलाएर रेफ्रीको अपडेटिङहरू, जति धेरै गेमहरू भयो त्यति धेरै रेफ्रीहरू पनि अपडेट हुँदै जान्छ र जति धेरै ओपन यो च्याम्पियनसिपहरू गेमहरू भयो भने एउटा खेलाडीलाई पनि हुन्छ र रेफ्रीलाई पनि अपडेट हुने एकदमै मौका मिल्छ। नर्मल्ली अब रेफ्रीहरूलाई फाइनल गेम भन्ने बित्तिकै प्रेसर त भइहाल्छ त्यहाँनिर, किनभने खेलाडीको मेहनतदेखि लिएर हरेक कुरो फाइनलमै हुन्छ र उनीहरूको फ्युचर पनि त्यही भएको कारणले प्रेसर भए तापनि अब एउटा रेफ्री चाहिँ निष्पक्ष रूपमा जानु पर्यो त्यहाँनिर भित्र। हाम्रो नेपालमा चाहिँ अब त्यही हो, हामी चाहिँ इन्टरनेसनल जुडो फेडरेसनको एउटा सोर भन्ने रुल्स एन्ड रेगुलेसन हुन्छ, त्यसबाटै हामी चाहिँ अपडेट हुन्छौँ र प्लस अहिले यो गेमहरूबाटै हामी अनि सेमिनारबाट अपडेट हुँदै गइरहेछौँ।